Let's say China. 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 China.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि निर्वाचित भएदेखि नै विश्वलाई नै तरङ्गित बनाइरहेका छन्। आप्रवासीमाथि धरपकड गर्ने र अमानवीय रूपमा देश निकाला गर्दै आएको ट्रम्प प्रशासनको नजर यति बेला विदेशी विद्यार्थीहरूमाथि परेको छ। अमेरिकामा रहेको हार्वर्ड विश्वविद्यालयसँग विवाद बढ्दै गएपछि ट्रम्प प्रशासनले अमेरिका भित्रिने विदेशी विद्यार्थीमाथि कडाई गर्ने नीति लिएको छ। त्यसका लागि अब अमेरिकाले विदेशी विद्यार्थीहरूको नयाँ भिसा प्रक्रिया अस्थायी रूपमा रोक्ने निर्णय गरेको छ। अमेरिकी विदेश मन्त्रालयले दूतावास र वाणिज्य दूतावासहरूलाई पत्र लेखेर अर्को निर्देशन नआउँदासम्म विदेशी विद्यार्थीहरूलाई भिसा नदिन भनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो निर्णय कहिलेसम्म कायम रहने भनेर उल्लेख गरिएको छैन। यो निर्णयले सपनाको देश अमेरिका पढ्न जाने नेपाल सहित विश्वभरका विद्यार्थीहरूलाई झट्का लागेको छ। अमेरिकाले सामाजिक सञ्जाल परीक्षण कडा बनाउने नीति लिएको छ। अब अमेरिका जानका लागि आवश्यक कागजातको मात्र चेक जाँच हुँदैन, विद्यार्थीको सामाजिक सञ्जालको गहन छानबिन पनि हुने भएको छ। उसले सामाजिक सञ्जालमा लेख्ने वा सेयर गर्ने पोस्ट, तस्बिर, भिडियोबाट विद्यार्थीको मनसाय बुझ्ने र त्यो अमेरिकी नीतिसँग बाझिने देखिएमा भिजा रिजेक्ट हुनेछ। अमेरिकामा पछिल्लो समय प्यालेस्टाइनीको समर्थन लगायत विभिन्न मुद्दामा विदेशी विद्यार्थीहरूले आन्दोलन बढाउँदै लगेपछि ट्रम्प प्रशासनले पनि विश्वविद्यालयहरू र विद्यार्थीहरूमाथि दबाब बढाउँदै लगेको हो। गत हप्ता ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयलाई विदेशी विद्यार्थीहरू भर्ना गर्न दिने अनुमति रद्द गरेको थियो। हार्वर्डसँग भएका सम्झौता तोडेर सरकारी कोष रोक्ने तयारी अमेरिकाले गरेको छ। धेरै अमेरिकी कलेज सरकारी कोषका लागि विदेशी विद्यार्थीमा निर्भर छन्। व्हाइट हाउसले चिनियासँग साँठगाँठ गरेको र यहुदी विरोधी गतिविधि बढाउन भूमिका खेलेको आरोप हार्वर्ड विश्वविद्यालयलाई लगाएको छ।